हेलो एभ्रिवान, नमस्ते and good morning, welcome back to my new day new another भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै सन्चै छु। अनि सो आज चाहिँ न्यू भ्लग हुँदैछ र आज चाहिँ दिन चाहिँ एकदम कस्तो टाइपको भनेपछि गर्मी न जाडो न अनि कस्तो कस्तो टाइपको यो मौसमै पानी पर्ला जस्तो न नपर्ला जस्तो न गरिरहेछ। अनि हाम्रो चाहिँ त्यतातिर आँगनहरू पुरै पानी हिजो परेर पानी चाहिँ तुलसीपुरमा हाम्रो दाङमा चाहिँ एकदम ठुलो पानी पऱ्यो नि त। अनि आँपहरू पुरै झारेछ, आँपहरू एक झारेछ। अनि त्यता आँपहरू पुरै त्यता टोटल्ली गराइसकेको छ त्यसले हिजोको हावाहुरी अनि त्यो पानी गरेर चाहिँ लगभग धेरै माछा छ भनौँ हिजो चाहिँ। अनि त्यही फ्रेन्ड्स, अनि अब चाहिँ घरै छु म। हर्ला बर्ला के अरे बहिनी
हर्ला बर्ला अमला।
अनि यसमा चाहिँ हर्ला बर्ला अमला त्यसपछि खैर धेरै लगभग धेरै जडीबुटी मिसाएर चाहिँ यहाँ कुट्दै हुन्छ मजाले।
खयर पयर।
यतातिर धुलो यस्तो खालको धुलो चाहिँ यस्तो खालको धुलो आइरहेको छ यसमा। अब यो ग्यास्ट्रिक हुनेलाई चाहिँ खाने यताउता अनि खाना पचाउनेदेखि लिएर सबै काम गर्छ। चाखे पुरै मर्ने हुन्छ पुरै मजाले। त्यसो चाहिँ यतातिर चाहिँ कुट्दै हुनुहुन्छ भनौँ। त्यही हो, हामी चाहिँ यतातिर ट्याक्क गाउँघरतिर चाहिँ यस्तै यस्तै गर्दै बस्दै दिन काट्दै गरेर आउँछ।
हटाके सबै मिले।
पुन्टे के होला ए ए
चटपटे भन न। पाती।
के लाग्यो?
चटपटे पटे भन।
राजु भन्छ क्या खाना खा। सो गाइस, अहिले चाहिँ यतातिर भाउजू खाएर चटपटे होइन त्यो फाल्ला क्या त्यो म फाल्ला
सुमन खन्न पुऱ्याउनु
त जाउन्थ्यो त।
अब यता चाहिँ हामीले फेरि ट्याक्क लाएर चटपटे बनाएर अनि माइजू म बाबु भाउजू
पछि पछि आइयो रे त।
सुमन चटपटे बन्दैछ ट्याक्क लाएर यतातिर।
मुसालाई खाएर पन्ध्रमा दिनमा बिस रुपियाँ चल्छ।
ठिकै थियो होला, अलिअलि खाएको थियो होला, धेरै खाएको।
यो त
अलिअलि टोकाएको छ कि
प्याज काट्दै हुन्छ यता। प्याज काट्नु खुब सिपालु हुने रहेछ हाम्रो भाइजू पुरै
मोटो हेमसेम मान्छे
हेमसेम मान्छे।
ह्यान्डसम ह्यान्डसम पनि नै ह्यान्डसम
हेमसेम रे अझ।
यो त खाइदियो रे,
जाइला खतरा भनेछ आज मास्टर।
हेन्सी होला कि।
बुझ्दै सिरो चमाहरू बाला अनि त्यही खतरा बाट्ने अहिले।
ल यहाँ छ कि यहाँ यहाँ यहाँ
उठ्यो
कति नै रहेन छ त,
ल
त्यही खोजेको त्यसले फेरि
जाडो चम्मच केही छैन त हातको त के मान्छे बनाऊ है त्यस्तो यस्तो भएको छ कि
बनाउनु चम्चाले गोलो क्या, माइलाई पिरो लगाइहाल्छ बाबुले। चम्चा भात चलाउने चम्चा
के हो? जुप्पी जुप्पी चाउचाउ बन्दैछ।
जुप्पी कि जुप्पी
जुप्पी जुप्पी हेर्नु न
चागेर हाल्नु।
लास्टै लाग्छ राजु यो त।
सक्क
चसा गर्दा च्वास हो त्यो भने सौचो गर्छन्।
स्वास
पास्सा लाग्छ
कसरी कसरी मास्टर?
चटपट चटपट आयो चटपट।
जान्नु गराउनु घोराउनु
सब पोखिन लागि।
घोरलेलो हुन्छ के मिठो अचम्मै अझै।
यो रङ भए पनि हुन्थ्यो यार।
कान्छीहरू कहाँबाट सेलुली खाइदियो,
चटपट चटपट 10 रुपियाँको लिनु चटपट सटपट झटपट।
मेरो सेलरोटी किन खाइदिए?
ओ यो भएन छ।
के भन्ने मैले त अब
त्यो चुक लाखेन, त्यो चुक लाखेन राम्रो,
आन्टी चित चित चित्ला जस्तो गर्नु त एकचोटि
त्यो चिसो पनि
मलाई चित्तै लाखेन त।
गर्नु न।
खाने होला है।
अहिले गर्नु यता ल्याएपछि
ओहो
आज कताबाट हो यो, कुन केस हो यो?
आज सकिने भएर
यो चिसोको बोतल
दारू अलिकति दारू मिक्स भएको
यता यहाँ मै खाइदिएँ, यहाँ मै खाइदिएँ, यहाँ मै खाइदिएँ।
अर्को बनाउनु भयो तपाईँले?
ल यहाँ गाला, यहाँ फोनमा।
सब भए
भिट्टा जान्छ भिट्टा
बरु नुन लागेन होला।
धेरै मिठो त छैन, अब धेरै मिठो त छैन, त्यही हो।
चुक छैन क्या, चुक छैन,
चुक हाल्नु आएन,
त्यही त चर्को छैन है।
सबै ठिक्क हो, चुक छैन क्या।
भयो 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 भयो।
भयो भयो।
अहिले त गल्ती बिग्राइन होला। एउटैमा राखिदिनु कि
एउटैमा राखिदियो।
110 रुपियाँमा।
भयो भयो, यो पनि धेरै भयो। पिरो छ कि
हालिदेऊ सुमनलाई।
सुमनलाई हाल्यो। कुचेर नागो दुलो नुन अलि अलिअलि हालिदिनु।
भएको खाना त पर्दैन। रोटी कहाँमा निकाल्यो अहिले त खानु नभएर फाल्यो फेरि।
यति थियो क्या प्लास्टिकमा श्यामले दिएको पराई। सुमने म त थोरै खाने म।
हजुर हजुर
काम गर्नेले खाऊ धेरै धेरै।
कसको यो?
खै खानु कुरा हो म त पराठा खाइदिनँ, म चाहिँ बढी भइरहेको छु।
यो उसलाई दिनु क्या, माइकलाई
कसलाई
सुमनलाई अलि हालिदेऊ बरु।
हुन्छ
खानु भयो।
ओहो ल यहीँ छ, यहीँ
यसमा यसलाई यसमा हालिदिनु त, सबै हालिदिनु त। ल अरे हाले हाले ले,
किन खराइरहन्छ त के
धेरै खाना।
खै खै रे हालिदिन्छु यस्तो यस्तो यस्तो।
सुमन? ल ल ल ल छिटो अर्थात्।
चम्चा छ कि नै?
के हो बियर त होला यो।
बियर त्यो जति हाले पनि भरिरहन्छ है।
यहाँ त एउटै गिलासमा सक्नु लाग्नु भयो कि
अरे भरिभरि हाल्ने होइन,
अलिअलि चाहिने पनि राखिदिनु होला है।
बाबुलाई पनि राखिदियो
खानु ल त्यही गराउनु।
सानो राख्नु घाँटी
औषधि हो यो झन् त्यसको।
आहा ल सानो यहाँ उही खाना।
यहाँ छ यसको
पुण्यले चोर्यो
अझ छ यत्रो खानु
चटपटे।
आहा क्या मजा भयो त।
मजा र भयो।
माइलीलाई त
आज म मर्छु क्या, म केही पारेन। ए घोप्टो ए ल पुन्टे
यही खान्छौँ के, यहीँ रुगा लाग्यो मलाई पनि।
कस्तो आयुष? मिठो भन्थ्यौ।
दामी क्युटी
हट मजा आइरहेको छ यार।
सुमन मिठो अचार पऱ्यो।
अझै पनि के नपुगेको मान्छे त।
तेरो पुग्यो नि त्यो।
आलु हालेनौ?
आलु
आलु बनाएन, ठ्याक्क बनायो अरे।
त्यही त मैले के दिएँ के अलि हालिदिएँ त।
सुमने आलु लिएर आउनु जाऊ।
सुमन मिठो छ भन्छु अझ।
त्यो उग्रन भए फोन भए
ओए काटा कुटो पाएछ अझ।
ऊ हिटमा थालको आएको छ मुनि, त्यो ढाकेर थाल्नु
यस्तो होला।
आफ्नो आफ्नो बटामा हालेर खाऊ अब।
हालेर खाने। अब
त्यस्तो है।
किन मलाई के बिर्से
यहाँ
कुन केस हो
लाग्यो।
चाहिँ अलिकति ए
यो?
हे त कति राम्रो आलु काटेर
आलु
तरकारी बनाउने
आयुष नगर यस्तो मेरोमा
मेरो त्यो भन्न सिधै।
दे
कति।
डिजाइनको चटपटे।
बाप खाऊ।
भयो भयो।
सब बन्दैछ यतातिर।
चटपटी त पछि मिसाउनु भयो त आलु त।
ट्याक्क लगाएर म त के नपुगे के नपुगे जस्तो लागिरहेको थियो त्यो त।
बल्ल भात मानिन आन्टी।
त्यो त मैले त अघि नै बाहिर देखि बोक्रा फालेको छु नि।
अझ मैले काँचो पारिन लगाए त।
अब चाहिँ होला के होला जस्तो छ।
अघि नै मुसेमा चुप लाग्ने थियो नि निकीमा।
मजाको
हाल हाल भर भर जति भन्नुहोस् भर।
कति खाउला भन्ने
राजुको भर चाहिँ यार आफ्नो भयो।
यहाँ मिठो लाग्छ अर्काको, आफ्नो पत्ता लाग्दैन नि।
हाल्नु।
चिसो पनि खान्न, नमान्नु नि क्या, चिसो एउटा खाएन भने सुहानाले त।
राम्रो न चिसो चटपटे